नमस्ते सम्पूर्णमा, स्वागत छ यहाँलाई मेराको नयाँ भिडियोमा। आज हामी वास्तु ज्ञान भ्लग अन्तर्गत केही रेमेडीको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। कुन यस्ताहरू गल्तीहरू चाहिँ गर्नु हुँदैन जसले हामीलाई चाहिँ एकदमै नकारात्मक असर गर्ने गर्दछ, जसले हामीलाई आर्थिक क्षति गर्छ, जसले हामीलाई सामाजिक क्षति गर्छ, जसले हामीलाई स्वास्थ्यमा क्षति गर्दछ, हैन। समग्रमा भन्दाखेरि जसले हामीलाई विकास गर्न, जसले हामीलाई सफलता हुन रोक्छ, जसले हाम्रो सफलताको बाधक हुन्छ, यस्ता कुन कुन गल्तीहरू हुन् जुन हामीले जीवनमा कहिले पनि गर्नु हुँदैन। तपाईँले बिर्सेर होस् या सम्झेर होस् या भुलेर पनि यस्तो गल्ती तपाईँले जीवनमा कहिले पनि नगर्नुहोस्, जसले तपाईँलाई जीवन एकदम पछि धकेल्ने गर्दछ, तपाईँलाई अगाडि बढ्न दिँदैन, यसले तपाईँलाई प्रगति गर्न दिँदैन, तपाईँको प्रगतिको बाधक बन्छ, तपाईँको सफलताको बाधक बन्छ, हैन। यो यस्ता गल्तीहरू तपाईँको असफलताको कारक हुन्छ, यस्ता गल्तीहरू तपाईँको सफलताको बाधक हुन्छ, यस्ता गल्तीहरू तपाईँको प्रगतिको बाधक हुन्छ। त्यस कारणले तपाईँले यहाँ मैले भन्दै गरेको, उल्लेख गर्दै गरेको गल्तीहरू जीवनमा गर्नुभएको छ भने तपाईँले कहिले पनि प्रगति गर्न सक्नुहुँदैन। त्यस कारणले तपाईँले यी गल्तीलाई लिस्ट बनाएर टिपोट गरेर राख्न सक्नुहुनेछ र तपाईँले यसलाई सम्झिराख्न सक्नुहुनेछ। तपाईँले यस्ता गल्तीहरू जीवनमा कहिले पनि गर्नु हुँदैन। सबैभन्दा पहिले प्रसङ्गतिर जानुभन्दा पनि पहिला तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यहाँ मेरो च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया सब्सक्राइबको बटन क्लिक गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु, जसले यस्ता नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ रोचक प्रसङ्गहरू यहाँको मोबाइलमा जानेछ र यहाँले त्यो वाच गरेर आफ्नो जीवनलाई तपाईँले सहज बनाउन सक्नुहुनेछ भन्ने आशय व्यक्त गर्न चाहन्छु। अनि यहाँ मेरो भिडियो रेगुलर हेरिराख्नु भएको छ भने, यहाँलाई मेरो भिडियो उपयोगी लागिरहेको छ भने कृपया भिडियोमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। यहाँले भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ ताकि अझ मेरो कुरो धेरै मानिस कहाँ जाओस् र उहाँले पनि आफ्नो जीवनलाई सहज बनाउन सक्नुहुनेछ, होइन त? आउनुहोस्, ढिला नगरिकन प्रसङ्गतिर लागौँ। तपाईँले जीवनमा कस्ता गल्ती गर्नु हुँदैन भन्ने कुरामा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। जुन गल्ती तपाईँले जीवनमा भुलेर पनि गर्नु हुँदैन। तपाईँले यस्ता गल्तीहरू गर्नुभयो भने तपाईँले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्न, तपाईँले आर्थिक रूपमा सम्पन्न हुन सक्नुहुन्न, तपाईँले धेरै प्रगतिहरू गर्न सक्नुहुन्न, होइन त? त्यसलाई हामी नोट वाइज, त्यसलाई हामी सिरियल वाइज, त्यसलाई नम्बर वाइज आज हामी चर्चा गर्नेछौँ। तपाईँले जीवनमा गर्नु नहुने सबैभन्दा ठुलो गल्ती भनेको तपाईँले फुटेको भाँडाकुँडामा भात खानु हुँदैन अथवा कुनै पनि कुराहरू खानु भएन, ग्रहण गर्नु भएन। यदि तपाईँले खाँदै गरेको भाँडाहरू फुटेको छ, जुन तपाईँको खानाको पात्रहरू हुन्छन्, जुन भाँडाहरू, भाँडाकुँडा, गिलासहरू, बोटुकाहरू, थाल जुन फुटेकाहरू हुन्छन्, त्यस्ता फुटेको गिलासमा पानी खानुभयो भने, फुटेको भाँडामा कुनै पनि कुरा खानुभयो भने, फुटेको थालमा खानाहरू खानुभयो भने, प्रसादीहरू खानुभयो भने त्यसले तपाईँको जीवनमा सफलता हुन दिँदैन, त्यसले तपाईँको जीवनमा असफलता ल्याउँछ, त्यसले असफलताको कारक हुन्छ। त्यस कारण सबैभन्दा पहिलो गल्ती तपाईँले टुटे फुटेको थाल भाँडाकुँडामा खाना खानु भएन। दोस्रो, तपाईँले भाँचिएको काइँयोले चाहिँ केस कोर्नु भएन। सिँगारको सामान मात्र होइन काइँयो, त्यो धार्मिक कुरा पनि प्रयोग हुने गर्दछ। त्यस कारणले तपाईँले टुटेको काइँयोले, तपाईँले भाँचिएको काइँयोले, थोते भएको काइँयोले तपाईँले केस कोर्नुभयो भने, त्यसलाई प्रयोग गर्नुभयो भने पनि त्यसले तपाईँको भाग्यमा रोक लाउँछ भन्ने विश्वास गरिन्छ। अर्को कुरा, तपाईँले नुहाउँदाखेरि जलाशयमा कहीँ त नुहाउँदाखेरि, स्विमिङ पुलमा नुहाउँदाखेरि, जलाशयमा नुहाउँदाखेरि वा बाथरुममा नुहाउँदा पनि तपाईँले नुहाएको ठाउँमा पिसाब गर्नु कहिले पनि हुँदैन। तपाईँले नुहाउँदै गर्दा नुहाउँदै अनि पिसाब गर्दै गर्नुभयो भने त्यसले पनि त्यहाँको स्थानमा नकारात्मक असर उत्पन्न हुने गर्दाखेरि, त्यहाँको स्थानमा नकारात्मक प्रभाव उत्पन्न हुने गर्दाखेरि त्यसले तपाईँको भाग्यमा रोक लाउँछ भन्ने विश्वास गरिन्छ, होइन? त्यस कारण तपाईँले नुहाउँदाखेरि जलाशयमा होस् वा स्विमिङ पुलमा होस् या बाथरुममा होस्, तपाईँ नुहाउँदाखेरि नुहाउँदै र पिसाब गर्दै सँगै तपाईँले कहिले पनि गर्नु हुँदैन। तपाईँको प्रगतिको बाधक हो अर्को पानी। तपाईँले पानीलाई कहिले पनि खेर फाल्नु हुँदैन। पानी भनेको चन्द्रमाको प्रतिनिधित्व गर्ने हो। पानीले तपाईँको चन्द्रमालाई रिप्रेजेन्ट गर्ने भएकोले तपाईँले पानी खेर फाल्नु भनेको तपाईँको चन्द्रमा बिग्रनु हो। त्यस कारणले कहीँ पनि तपाईँको घरमा धाराबाट एकदम लिकेज भएर पानी बगिरहेको छ, टप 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 पानी चुहिरहेको छ भने त्यसलाई तपाईँले बन्द गर्नुपर्छ अथवा त्यहाँ धारा फेर्नुपर्छ, होइन? कहीँ पनि घरमा पानीको लिकेज राख्नु भएन। जति बढी तपाईँको घरमा पानी वेस्टेज जान्छ त्यति नै तपाईँको चन्द्रमा कमजोर हुन्छ। तपाईँको चन्द्रमा बिग्रिने गर्दाखेरि तपाईँको स्वास्थ्यमा त्यसले प्रभाव पार्छ, नराम्रो प्रभाव पार्ने हुँदाखेरि आर्थिक रूपमा तपाईँलाई त्यसले समृद्ध बनाउनु दिँदैन, तपाईँलाई त्यसले आर्थिक रूपमा क्षति गर्ने भएकोले पनि तपाईँले घरमा पानीको खेर फाल्ने ठाउँ, पानी खेर जाने ठाउँ चाहिँ तपाईँले तत्कालै बन्द गर्नुपर्ने हुन्छ त्यसलाई। अर्को कुरो, घरमा बन्द घडी कहिले पनि राख्नु हुँदैन। तपाईँको घरमा कुनै पनि घडी चलेको छैन, त्यो घडी बन्द अवस्थामा छ भने कि तपाईँले त्यसलाई चलाउनु पर्यो कि तपाईँले त्यसलाई फालिदिन नै एकदमै उपयुक्त हुन्छ। तपाईँ घरमा बन्द घडी छ भने त्यो तपाईँको समय स्टप गरेको मानिन्छ। त्यस कारणले बन्द घडीले पनि तपाईँले प्रगति गर्न दिँदैन भन्ने विश्वास गरिन्छ। अब अर्को कुरो, तपाईँले नुहाइसकेपछि बाथरुममा खाली बाल्टी कहिले पनि छोड्नु हुँदैन। तपाईँ नुहाइसक्नुभयो, तपाईँले लुगा धोइसक्नुभयो बाथरुममा भने तपाईँले त्यसलाई पानी भरेर त्यो राख्नुभयो भने त्यसले शुभ सङ्केत दिन्छ।
तर तपाईँ नुहाइसकेपछि, तपाईँले लुगा धोइसकेपछि बाथरुममा खाली बाल्टी राख्नुभएको छ भने त्यसले तपाईँले उन्नति गर्न दिँदैन भन्ने कुरा विश्वास गरिन्छ। त्यस कारण तपाईँ नुहाइसकेपछि खाली बाल्टी पनि बाथरुममा छोड्नु भएन। अर्को तपाईँको प्रगतिको बाधक अर्को बानी के हो भने कुनै पनि रुख बिरुवाको मुनि कहिले पनि पिसाब गर्नु हुँदैन। तपाईँलाई इमर्जेन्सी पर्यो, तपाईँलाई एकदम पिसाबले चापेको छ र तपाईँ दगुर्दै गएर कुनै पनि रुखको मुनि फेदमा गएर पिसाब गर्नुहुन्छ भने त्यसले पनि तपाईँले अशुभ सङ्केत उत्पन्न गराउँछ, त्यसले पनि तपाईँले अशुभ समय दिलाउने गर्दछ, त्यसले तपाईँको शुभ समय ब्लक गर्छ, रोक्छ। त्यो पनि तपाईँको प्रगतिको बाधक हो। त्यस कारण तपाईँले दिनमा होस् या रातमा, भुलेर होस् या नभुलिकन, इमर्जेन्सीमा होस् या सहज अवस्थामा, तपाईँले कुनै पनि अवस्थामा रुखको मुनि पिसाब गर्नुभयो भने यसले पनि तपाईँलाई आर्थिक रूपमा सम्पन्न हुन दिँदैन भन्ने विश्वास गरिन्छ। त्यस कारण तपाईँले रुखको फेदमा पनि कहिले पनि पिसाब गर्नु भएन। यो बानी पनि तपाईँले तुरुन्तै छोड्नुपर्ने हुन्छ। तपाईँसँग छ भने, छैन भने त एकदम राम्रो भइहाल्यो। अर्को कुरो, अहिले सबैको हातमा, प्रत्येक हातमा मोबाइल छ, सेलफोन छ सबैसँग होइन। त्यसलाई हामीले सही सदुपयोग गर्न सक्यौँ भने त्यसले राम्रो काम गर्छ। तर त्यसलाई गलत सदुपयोग गरौँ वा गलत ठाउँमा त्यसलाई प्रयोग गऱ्यौँ भने त्यसलाई हामीले नकारात्मक असर गर्ने हुँदाखेरि आफ्नो मोबाइल फोन, आफूले प्रयोग गर्ने मोबाइल फोन टोइलेटमा कहिले पनि प्रयोग गर्नु हुँदैन। कसैको बानी हुन्छ नि टोइलेटमा लामो समयसम्म बस्ने र त्यहाँ टोइलेटमै मोबाइल फोन प्रयोग गर्ने, भिडियो हेर्ने, म्यासेज गर्ने वा मेसेन्जरमा कुरा गर्ने वा त्यसलाई फोन गर्ने। एटलिस्ट जसरी भए पनि मोबाइल टोइलेटमा प्रयोग गरिन्छ भने, तपाईँले गर्नुहुँदैछ भने यो बानी आज अनि अहिलेबाट तपाईँले छोड्नु एकदमै जरुरी छ। किनकि टोइलेटमा तपाईँले मोबाइल प्रयोग गर्नुभयो भने पनि त्यसले पनि तपाईँको वास्तु बिगार्ने हुँदाखेरि, त्यसले तपाईँको शरीरमा नकारात्मक असर गर्ने हुँदाखेरि त्यसले पनि तपाईँको प्रगति गर्न दिँदैन भन्ने विश्वास गरिन्छ। त्यस कारणले टोइलेटमा बसेर मोबाइल कहिले पनि प्रयोग गर्नु हुँदैन। तपाईँले बानी आज अनि अहिलेबाटै छोड्न एकदमै जरुरी छ है त। अर्को कुरो, घरमा चमेराको बास भयो, घरमा चमेरा आएर बसेको छ भने तपाईँले चमेरालाई एकदम धपाउनु जरुरी छ। तपाईँ घरमा चमेरा आएको पनि शुभ सङ्केत होइन भन्ने धार्मिक मान्यता छ, विश्वास गरिन्छ। त्यस कारणले घरमा चमेरा आएको छ भने तपाईँ चमेरालाई खेद्न अथवा त्यसलाई धपाउन एकदमै जरुरी छ। बाथरुममा टोइलेटको ढोका सधैँ खुल्ला राख्ने बानी हुन्छ नि कसै कसैको, टोइलेट प्रयोग गर्ने अथवा बाथरुम प्रयोग गर्ने अनि बाहिर निस्किँदाखेरि ढोका बन्द नगर्ने। त्यस कारण ढोका खुल्ला छोड्ने जसको बानी छ त्यसले पनि आर्थिक रूपमा बाधा गर्छ भन्ने मान्यता गरिन्छ, विश्वास गरिन्छ। त्यस कारणले टोइलेट र बाथरुमको ढोका कहिले पनि सधैँ खुल्ला राख्नु हुँदैन, त्यसलाई सधैँभरि बन्दै गरिराख्नु पर्दछ। त्यस प्रयोग गरेको समयमा होस् या प्रयोग नगरेको समयमा होस्, टोइलेट वा बाथरुमको ढोका सधैँ बन्द हुनुपर्छ, जसले गर्दाखेरि तपाईँलाई प्रगति गर्न एकदमै सहज वा छिटो हुने गर्दछ। घरको मुख्य प्रवेशद्वार ढोकाको अगाडि कहिले पनि बस्नु हुँदैन, ढोकामा कहिले पनि बसेर भात खानु हुँदैन, घरमा ढोकामा कहिले पनि बसेर गफ गर्नु हुँदैन, ढोकामा कहिले पनि बसेर कुनै पनि तपाईँले काम कर्म गर्नु हुँदैन। ढोकाको सामुन्ने बसेर जब तपाईँले खाना खानुभयो, जब तपाईँले कोहीसँग कुरा गर्नुभयो, जब तपाईँले कुनै निर्णय लिनुभयो भने पनि तपाईँले सही निर्णय लिन सक्नुभएको हुँदैन ढोकाको सामुन्ने बसेर गर्दाखेरि। त्यस कारणले ढोकाको सामुन्ने बसेर तपाईँले खाना खाने बानी छ, तपाईँले कोहीसँग गफ गर्ने बानी छ भने त्यो बानी आज अनि अहिलेबाट तपाईँले छोड्नु पर्ने हुन्छ। यसले पनि तपाईँको समृद्धिमा बाधा गराउँछ भन्ने धार्मिक विश्वास गरिन्छ। हामीले हाम्रो खानामा प्याज लसुन त धेरैले प्रयोग गर्नुहुन्छ, कतिले प्रयोग गर्नु हुँदैन, त्यो पनि आफ्नो ठाउँमा छ। तर जतिले प्रयोग गर्नुहुन्छ प्याज लसुन, हामीले प्याज लसुनलाई केलाइसकेपछि त्यसको छिल्काहरू हुन्छ नि, त्यसलाई आगोमा बाल्ने गर्छौँ नि कसै कसैले, त्यो कर्म तपाईँले आज नै अहिलेबाट छोड्नु पर्ने हुन्छ। प्याज लसुनको छिल्का कहिले पनि आगोमा बाल्नु हुँदैन, त्यसलाई लगेर कतै पुर्नुपर्छ वा कतिलाई कतै त्यसलाई लगेर डस्टबिन लगेर फालिदिनुपर्छ। तपाईँले प्याज र लसुनको छिल्कालाई बाल्नु भएको छ भने त्यसले पनि तपाईँको समृद्धि रोकिरहेको छ, त्यसले तपाईँको प्रगति रोकिरहेको छ भन्ने विश्वास गरिन्छ। त्यस कारण तपाईँले प्याज लसुनको छिल्का कहिले पनि बाल्नु हुँदैन, त्यसलाई अथवा जलाउनु हुँदैन। बानी छ कसै कसैको हुन्छ नि बानी एकदमै छोटो सानो सानो कुरामा कसम खाइराख्ने क्या, कसम खाइराख्ने, हरेक सानो सानो कुरामा कसम खाने, हरेक ठुलो कुरामा कसम खाने भनेको रेगुलर बेसमा कसैले कसम खाइरहेको छ नि सानो सानो कुरामा पनि, त्यस्तो तपाईँले कहिले पनि गर्नु हुँदैन। तपाईँले रेगुलर रूपमा कसम खाइराख्नु भएको छ भने पनि त्यसले तपाईँको आर्थिक रूपमा त्यसले बाधा गरेको छ भन्ने विश्वास गरिन्छ, त्यसले पनि तपाईँको प्रगति रोकिरहेको छ भन्ने विश्वास गरिन्छ, त्यसले पनि तपाईँलाई चाहिँ अगाडि बढ्न दिएको छैन भन्ने कुरा विश्वास गरिन्छ। अब last but not the least भने जस्तै तपाईँले आजको भिडियोमा लास्ट टिप्स के छ भने तपाईँले दान धर्म नगर्ने बानी हुन्छ नि, कसैको कसैको फुटी कौडे कसैले नदिने चुइया चप्पट हुन्छ नि, त्यस्तो बानी तपाईँले आजबाट छोड्नु पर्ने हुन्छ। तपाईँले असहायलाई गरिब दान, दिन दुखीलाई तपाईँले दान धर्म गर्न आजको दिनबाट सुरु गर्नुहोस्, जसले तपाईँको समृद्धिमा सपोर्ट गर्छ, जसले तपाईँको विकासमा, तपाईँको सफलतामा तपाईँलाई सपोर्ट गर्ने गर्दछ। त्यस कारणले दान धर्म नगर्ने बानी हुन्छ नि, फुटी कौडी नदिने बानी, झिँगाको बोसो काट्ने बानी, एकदमै चुइया चप्पट चुइया, त्यस्तो बानी तपाईँले आज अनि अहिलेबाट छोड्नुपर्ने हुन्छ। मैले यहाँ तपाईँलाई धेरैवटा टिप्स दिएँ, धेरैवटा तपाईँलाई टपिक दिएको छु, जुन बानी तपाईँले गर्नु हुँदैन, जुन बानी तपाईँले आज अनि अहिलेबाट छोड्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको जीवन समृद्धि, सुखमय र सम्पन्नशाली बन्न एकदमै त्यसले मद्दत गर्नेछ।
तपाईँले बानी छोड्ने बित्तिकै तुरुन्तै आजको भोलि तपाईँ धनी भइने पनि होइन, तपाईँले आजको भोलि प्रगति गर्नुहुने होइन, तपाईँले आजको भोलि तपाईँको प्रगति हुने पनि होइन। तर तपाईँले एटलिस्ट यो बानीहरू छोड्नुभयो आफ्नो जीवनदेखि भने त्यसले तपाईँ समृद्ध बन्न, तपाईँ सफलता बन्न, तपाईँले प्रगति गर्नले एकदमै सहायता गर्नेछ भन्ने विश्वास गर्न सकिन्छ। तपाईँको जीवन सुखमय बनोस्, आनन्दमय बनोस्, हर्षोल्लासमय बनोस् भन्दै आजको यस छोटो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्, धन्यवाद, जय होस्।